Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil, मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। चौरीको चाम्रो छुर्पी आमा भन्दा सुपर ब्युटी कोही छैन संसारमै।
कहिले सोच्नु भएको थियो अशोक, कुनै दिन म गीत गाउँछु, गीत गाएर मैले गाएका गीतलाई लाखौँ करोडौँ दर्शकले मन पराउनुहुन्छ, त्यसपछि म फिल्ममा काम गर्छु?
पक्कै पनि दाइ यो त नसोचेको कुरा हो, किनभने जुन हालतमा थिएँ त्यो हालतबाट त पक्कै पनि मैले यो कुरा सोचिनँ होला।
आहा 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 आहा। टङ्क बुढाथोकी बिनाको लाइफ कल्पना गर्न सक्नुहुन्छ तपाईँ?
त्यो त सकिँदैन दाइ, किनभने हामी एउटा बाउ छोराको नातामा छौँ होइन।
एकदम। अब मनबिनाको धन यो शुक्रबारबाट रिलिज हुँदैछ होइन, के छ त, हामीले के हेर्न पाउँछौँ?
हजुर, मेरो लाइफ स्टोरी सम्बन्ध त छँदैछ होइन, तर हाम्रो लाइफमा घटेका स्टोरीहरू पनि त्यहाँ छन् होइन।
ओके छन्। ओके, आज त्यो दिनहरूलाई सम्झिनु पर्दा नि अशोक कस्तो लाग्छ, स्ट्रगल पिरियडलाई सम्झिनु पर्दा?
पक्कै त्यो टाइममा दाइ सानो थिएँ होइन, चञ्चले एउटा बच्चा होइन, घाँटी तन्काई तन्काई अरू गीत गाउने, उल्टो पुल्टो गीत गाउने।
आहा आहा आहा, गीत गाउँथ्यो एकदम। आहा
कामको कुरा गर्नुहुन्छ भने त मैले होटेलमा पनि काम गरेँ, धनियाँ बेच्ने पनि काम गरेँ, मधुहरू पनि बेच्ने काम गरेँ होइन।
आहा आहा आहा।
जीवनमा काम गर्न त मैले धेरै नै खोजेँ त्यो उमेरमा पनि,
होटेलमा चाहिँ के काम गर्नुहुन्थ्यो यहाँले?
त्यही भाँडा माझ्ने काम।
भाँडामा। अब टङ्कजीको आफ्नै एउटा परिवार थियो र त्यो परिवारमा अशोक दर्जी थपियो परिवारका सदस्यको रूपमा, र टङ्कजीले जिन्दगीमा कहिल्यै पनि अशोकलाई भेदभाव गर्नु भएन होइन?
हजुर हजुर
एआर र अशोकमा त कुनै पनि भेदभाव नै भएन होइन?
हजुर,
त्यो परिवारमा रहँदाको क्षणहरू कस्तो रह्यो? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राजश्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। दर्शकवृन्द, हामीले फिल्महरूमा हेर्ने गर्छौँ, कोही एउटा व्यक्ति कुनै एउटा ठाउँमा जान्छ, ऊ राम्रो व्यक्तिको हातमा पऱ्यो भने ऊ एकदमै सफल हुन्छ, उसले समाज र देशलाई एकदमै राम्रो राम्रो कुरा दिन्छ र आफ्नो लाइफलाई पनि एक किसिमको टर्निङ पोइन्ट ल्याउँछ। र कुनै फिल्ममा त्यस्तो देख्छौँ अनि कुनै फिल्ममा चाहिँ कस्तो देख्छौँ भनेदेखि एउटा व्यक्ति जो नराम्रो व्यक्तिको हातमा जान्छ, पुग्छ र त्यो नराम्रो व्यक्तिले त्यो अर्को व्यक्तिलाई पनि नराम्रै बनाउँछ। भनेपछि को कति बेला कहाँ पुग्छ उसको भविष्य त्यसपछि निर्धारण हुन्छ। आज हामी यस्तै यस्तै कुराकानी गर्छौँ। नेपाली साङ्गीतिक क्षेत्रका एकजना निकै नै लोकप्रिय गायक, अझ अहिलेसम्म भन्दा त मैले बाल गायक नै भन्नुपर्छ, र उहाँको विगत कस्तो थियो के थियो हामीले सामाजिक सञ्जाल हेऱ्यौँ भने छरपष्ट छ, हामीले देख्न सक्छौँ। तर एकजना राम्रो व्यक्ति जो आफू पनि राम्रो बन्न चाहने र अर्को व्यक्तिलाई पनि राम्रो बनाउन चाहने व्यक्तिको साथ पाएपछि ती कलाकार कसरी सफल हुन्छन् भन्ने कुरो आजको विषयमा हामी कुराकानी गर्छौँ। उहाँ राम्रो गायक हुनुहुन्छ, उहाँले गाएका गीतहरू मिलियन भ्युज भइरहेको अवस्था छ। अब खुसीको कुरो, गायकपछि उहाँ नायक पनि हुँदै हुनुहुन्छ र उहाँले अभिनय गर्नुभएको चलचित्र यही 21 गते अर्थात् आगामी शुक्रबारबाट रिलिज हुँदैछ। मैले यति भनिसकेपछि धेरैले चिनिसक्नुभयो होला आजको मेरो गेस्ट को हुनुहुन्छ। र यति बेला म भन्छु गायक अनि नायक अशोक दर्जी मेरो साथमा हुनुहुन्छ। अशोक, स्वागत छ यहाँलाई।
Thank you दाइ।
के छ हालखबर?
एकदमै दाइ,
कस्तो भइरहेको छ? डर कतिको लागिरहेछ, टेन्सन कतिको छ, के भइरहेको छ अशोक? यति बेला मनको कौतूहलता के छ?
एकदमै दाइ, डर एकदमै मनमा छँदैछ, तर यति विश्वास पनि छ कि मलाई माया गर्ने दर्शकहरूले मलाई निराश पार्नुहुन्न।
एकदम जसले मनदेखि मेहनत गरेर पोजिटिभ सोचेर काम गरेको छ ऊ असफल हुने सम्भावनै छैन होइन?
Thank you दाइ।
ओके, अब यति बेला मैले अशोकलाई गायक अशोक दर्जी भनेर चिनाउँ कि नायक अशोक दर्जी भनेर चिनाउँ हो?
होइन दाइ, मेरो लागि त दुवै मेरो एउटा सपना थियो।
आहा, आहा आहा।
अहिले यो पुरा पनि भइरहेको छ। मेरो लागि दुवै नै इक्वल हो, हजुरको जे इच्छा त्यहीले बोल।
कहिले सोच्नु भएको थियो अशोक, कुनै दिन म गीत गाउँछु, गीत गाएर मैले गाएका गीतलाई लाखौँ करोडौँ दर्शकले मन पराउनुहुन्छ, त्यसपछि म फिल्ममा काम गर्छु, फिल्ममा जति रिलिज डेट नजिकै आउँदै गर्छ म र मेरा दर्शकहरूमा कौतूहलता पनि बढ्दै जान्छ, दर्शकहरूले हेर्नका लागि मलाई फिल्म हेर्नका लागि हलमा आउनुहुन्छ, तपाईँले कहिले सोच्नु भएको थियो?
पक्कै पनि दाइ यो त नसोचेको कुरा हो, किनभने जुन हालतमा थिएँ त्यो हालतबाट त पक्कै पनि मैले यो कुरा सोचिनँ होला।
आहा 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 आहा
पक्कै पनि भगवान्कै कृपाले गर्दा अहिलेसम्म राम्रो छ।
आहा आहा
पक्कै पनि दर्शकको माया साथ रहिरहनेछ, जीवनभरि पनि रहिरहोस् यो माया साथ।
आहा।
हामीले राम्रो काम गरिरहेका छौँ दर्शकको लागि होइन, दर्शकलाई रमाइलोदेखि गीत सुनाउनेदेखि अहिले हामीले फिल्म पनि लिएर आएको छौँ।
सही हो, सही हो।
कहिले पनि नराम्रो काम गरेको छैनौँ हामीले। हाम्रो गीतहरू सुन्नुभयो भने पनि आमाभन्दा राम्री कोही छैन संसारमै भयो, यस्तो हामीले आमाको लागि लेख्छौँ होइन, देशलाई नयाँ नयाँ सन्देश दिनको लागि गीतहरू गर्छौँ।
ओके
अहिले देशलाई नै नयाँ सन्देश दिनलाई फिल्म पनि बनाएको छौँ, सोसली टाइपको छ, एकदमै राम्रो छ।
ओके।
त्यस्तो केही पनि भएको छैन।
तपाईँको प्रतिभा गायन, टङ्ग बुढाथोकीले तपाईँको प्रतिभालाई चिन्नुभयो र तपाईँलाई इस्टाब्लिस गर्नुभयो।
हजुर
तपाईँले जुन जसरी गीत प्रस्तुत गर्नुभएको थियो विगतमा, त्यो प्रस्तुतिले गर्दा तपाईँ राम्रो गायक बन्न सफल हुनुभयो।
हजुर,
यो नायक बन्ने हुटुटी चाहिँ कसरी चल्यो?
पक्कै पनि दाइ यो भगवान्ले मलाई जुन हामी जुन चाइल्डमा हुन्छौँ त्यो 5-6 वर्षको बच्चाको मुखमा सरस्वतीको बास हुन्छ होइन, बच्चाको बोलीमा सरस्वतीको बास हुन्छ।
आहा आहा एकदम एकदम। आहा आहा
पक्कै पनि मैले यो मेरो एउटा रहर थियो नै होला र मैले बोलेँ होला होइन, मेरो रहर थियो होला यो ड्रिम पुरा हुनको लागि नै लेखेको रहेछ सायद होइन।
आहा आहा। ओके ओके। आहा आहा।
त्यसैले पनि मैले म गायक पनि बन्ने, म राम्ररी पढ्ने पनि, म हिरो पनि बन्ने मैले यसरी बोलेको रहेछु। अहिले यो भिडियो पनि भाइरल भइरहेछ।
ए ओके। आहा आहा
पक्कै पनि यो दाईको एउटा हिम्मत हो होइन, मलाई यहाँसम्म ल्याइदिई सक्दा पनि अशोकको लागि यतिसम्म त गरेँ, एउटा यो किन रहर पुरा गर्न नसकौँला र भन्ने एउटा दाईको उयो पनि हो।
आहा। है ओके।
दाईले यो सपना पुरा पनि गरिरहनु भएको छ।
टङ्क बुढाथोकी बिनाको लाइफ कल्पना गर्न सक्नुहुन्छ तपाईँ?
त्यो त सकिँदैन दाई, किनभने हामी एउटा बाउ छोराको नातामा छौँ होइन।
एकदम एकदम।
पक्कै पनि हाम्रो यो साथ कहिले पनि छुटिने छैन, नछुटोस् पनि भन्न चाहन्छु।
कहिलेकाहीँ हुन्छ नि, जानेर नचानेर, चाहेर नचाहेर टङ्ग बुढाथोकीलाई बिर्सन खोज्दाखेरि मन झल्यास हुन्छ कि हुँदैन?
त्यस्तो त कहिले पनि भएको छैन कि।
ओके। अब मनबिनाको धन यो शुक्रबारबाट रिलिज हुँदैछ होइन, के छ त, हामीले के हेर्न पाउँछौँ अशोकको बारेमा फिल्मभित्र के हेर्न पाउँछौँ?
हजुर दाइ, पक्कै पनि दाइ मेरो लाइफ स्टोरी सम्बन्ध त छँदैछ होइन, तर हाम्रो लाइफमा घटेका स्टोरीहरू पनि त्यहाँ छन् होइन।
ओके छन्। ओके।
जस्तै पढाउने टिचरको हुन्छ कि होइन, गाडी पढाउने टिचरको हुन्छ कि अरू लगायत हुन्छ नि हस्पिटलकै हुन्छ कि अरू हामीले गर्ने जीवनको कर्महरूको स्टोरी छ होइन।
आहा आहा। ओके। आहा।
पक्कै पनि धेरै चिजहरू समेटेको छ, मेरो लाइफ स्टोरीमा त आधारित छँदैछ।
छँदैछ।
तर पक्कै पनि यति कुरा चाहिँ के हो भन्दाखेरि मैले हरेक इन्टरभ्यूमा भनेको छु, पक्कै पनि एकचोटि फिल्म हेर्नुभयो भने हजुरहरू मन सानो लिएर आउनु भएको हुन्छ, मन ठुलो पारेर जानुहुन्छ, यति कुरा भन्न चाहन्छु।
यसलाई हामीले अशोक दर्जीको बायोग्राफी नै भन्ने अथवा बायोग्राफी पनि छ प्लस साथमा अरू अरू मसलाहरू, अरू अरू कन्टेन्टलाई पनि एड गरिएको छ?
त्यही हो दाइ, मेरो स्टोरी त छँदै नै छ होइन, लगायत धेरै कलाकारहरूको अभिनयदेखि नयाँ लुक्स होइन रहेको छ।
छँदैछ। ओके।
म मात्र होइन, मेरो एजको कलाकारहरू पनि हुनुहुन्छ जो हामी नयाँ हो। अनि लगायत हाम्रो पुरानो एक्टरहरू निता दिदी हुनुभयो, Saroj Khanal sir, Buddhi Tamang sir, Rabindra sir हुनुभयो होइन, सन्तोष पन्त सर, धेरै लगायत कलाकारहरू हुनुहुन्छ। पक्कै पनि उहाँहरूले हाम्रो दर्शकले मन पराएकै कलाकारहरू हुनुहुन्छ। पक्कै पनि फिल्म नराम्रो बनेको छैन, फिल्म टपिकमा बनेको छ, त्यस्तो नराम्रो छैन।
ओके। अब अहिले तपाईँले जे जति कलाकारको नाम लिनुभयो नि होइन, तपाईँले त as a hero, as a कलाकारको रूपमा ढोग्नुपर्ने, खुट्टा ढोग्नुपर्ने, श्रद्धाले ढोग्नुपर्ने कलाकार, त्यस्ता त्यस्ता दिग्गजसँग तपाईँले काम गर्नुभएको छ, जस्तो सरोज खनाल, निता ढुङ्गाना लगायतका कलाकारसँग काम गर्नुभएको छ। तर अहिले ती कलाकारहरू हुँदा हुँदै पनि सबैको रोजाइ, सबैको खोजी अशोक दर्जी भइरहेको छ कि, कस्तो लागिरहेछ?
यो त दाइ होइन, यो रोजी खोजीको कुरा भन्दा पनि होइन, मलाई त उहाँहरूले मेरो नाम लिनुभयो भने नि मेरो लागि त गर्वको कुरा लाग्छ दाइ होइन।
आहा, एकदम सही कुरा।
किनभने मेरो टाइममा त म 5 वर्ष 6 वर्षको हुँदाखेरि दाइ सरोज खनाल सर, निता दिदीहरूको, बुद्धि सरको होइन फिल्म हेरेर हुर्केको हो होइन।
ओके, आहा आहा आहा, एकदम एकदम।
पक्कै पनि मेरो बेस्ट एक्टरहरू हुनुहुन्थ्यो।
आहा आहा,
कल्पना पनि थिएन नि दाइ म काठमाडौँ आएर यसरी फिल्म खेल्छु होइन, होइन उहाँहरूसँग इन्टरभ्यूमा हिँड्छु भन्ने त मलाई थाहा थिएन।
सरोज खनाल, निता ढुङ्गाना हिँड्छु। आहा आहा,
उहाँहरूसँग यस्तो फ्रेन्डली हुन्छु होइन, यत्रो सानो उमेरमै अहिलेको को चाहिँ बच्चाहरू यसरी उयो भएको छ र होइन।
सही हो सही हो।
पक्कै पनि यो त मेरो लागि गर्वको कुरा हो।
आहा,
दाइहरू सबैजनालाई त म धन्यवाद
कहिलेकाहीँ नसोचेको सपना पनि पुरा हुन्छ होला है अशोक?
हो दाइ।
यी कलाकारसँग काम गर्नु, टङ्ग बुढाथोकीलाई तपाईँले भेट्नु, तपाईँको गीतहरू हिट हुनु, तपाईँको सोचेको कल्पना थियो अथवा नसोचिएको कल्पना पुरा भएको?
यो त नसोचेको कुरा भएको हो, किनभने जीवनमा जसले राम्रो काम गर्छ त्यसलाई राम्रै फल पाउँछ, जसको राम्रो स्ट्रगल हुन्छ त्यसले राम्रै कर्म पाउँछ भन्ने कुरा यो हाम्रो समाजमा चल्छ होइन।
एकदम सही कुरा।
पक्कै पनि त्यही नै भएको होला, भगवान्ले मलाई हेर्नु भएको थियो होला मेरो दुःखहरू होइन, अनि भगवान्ले मलाई आशीर्वाद दिनुभयो होला, त्यसरी एउटा राम्रो गडफादर मेरो लागि पठाइदिनु भयो, पक्कै पनि राम्रो भएको छ।
सही हो सही हो। ओके, अब बायोग्राफी आफ्नो ठाउँमा छ होइन अशोक, तपाईँको कुन कुन पार्ट चाहिँ लाइफको कुन कुन पार्टलाई चाहिँ हामीले मन बिनाको धनमा हेर्न पाउँछौँ? के एज अ होल नै तपाईँको करियरलाई नै त्यहाँ देखाइएको छ?
एज अ होलै करियरलाई नै देखाएको छ। जुन अहिलेको समयमा टङ्क दाइले मेरो लागि कति गर्नुभएको छ, फिल्ममा एउटा स्टोरी आधा एउटा कलेक्ट गरिएको छ, लगायत मेरो सानोको स्टोरी पनि छन् होइन, अनि लगायत अहिलेसम्म मेरो यो टिनेज उमेरमा मैले के के गरेँ होइन, म कसरी यो लाइफमा हिँडिरहेको छु भन्ने यो पनि छ।
ओके ओके,
फिल्म राम्रो छ।
अब हामीले के पाउने त?
यसको चाहिँ के हुन्छ भने दाइ, जुन टाइममा दादाले मलाई लिँदाखेरि 3 वर्षपछि अशोकलाई रोडमा छोड्छ भन्ने कुरा पनि त थियो नि त होइन, होइन यो आरोप त लागेको हो नि त।
आहा आहा, सही हो सही हो। आहा,
अनि यो एउटा अहिलेसम्म हामी यहीँ छौँ होइन, फिल्ममा हामी सँगै छौँ भन्ने एउटा उयो पनि छ होइन।
ओके ओके, आहा आहा,
लगायत धेरै कलाकारहरूको नयाँ थिम होइन, जुन हाम्रो लाइफमा पनि घट्छ, सबैको लाइफमा घट्छ, यो चाहिँ एकचोटि हेरेर बुझ्नै पर्छ, आफ्नो बच्चा बच्चीलाई भए पनि देखाउनै पर्छ यो, किनभने स्टुडेन्ट लाइफको
सही कुरा सही हो नि हो नि। आहा आहा,
आधारितमा बनेको छ नि त यो फिल्म त। मलाई लाग्छ धेरै जस्तो स्टुडेन्टहरू प्यारेन्ट्सले हेर्नुपर्छ जस्तो लाग्छ मलाई यो फिल्म।
ओके। अब अशोकको करियरको टर्निङ पोइन्ट भनौँ, अशोकको लाइफको टर्निङ पोइन्ट भनौँ, एउटा गीत मन बिनाको धन, अलिकति जुन गीतकै कारणले गर्दा आज फिल्म पनि बनिसक्यो, अशोक कहाँबाट कहाँ पुग्यो, कुन अशोक कुन अशोकको रूपमा परिवर्तन भइसक्यो, सानो गीत सुनाउन।
मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you दाइ।
अब के लाग्यो, मन बिनाको धन ठुलो रहेछ कि धन बिनाको मन ठुलो रहेछ?
पक्कै पनि दाइ मेरो जवाब त सधैँ एउटै नै रहन्छ, मन भयो भने धन त यसै पनि आउँछ।
यसै पनि हुन्छ।
हामी राम्रो काम गऱ्यौँ भने राम्रो कामले पनि आफ्नो कर्मले पनि राम्रो धन कमाउन सकिन्छ होइन। तर धनकै कुरा गर्नु पर्दाखेरि धन पनि इम्पोर्टेन्ट छ लाइफमा, किनभने हामीले मर्दादेखिको दाउरो किन्नलाई पनि पैसा चाहिन्छ, हस्पिटलको बिल तिर्नलाई पनि बिमारी भयो भने पनि पैसा चाहिन्छ, लगायत आफ्नो खुसी लुगादेखि सबै पैसा चाहिन्छ।
पैसा चाहिन्छ।
तर मन हाम्रो दर्शकहरूको मन ठुलो छ, सबैले मनै भन्नुहुन्छ, म पनि मनै भन्छु, मन भयो भने त यसै धन पनि आउँछ।
ओके, पक्कै भयो। अब यो सफलता हासिल गरेको अशोक दर्जीलाई म अलिकति विगतमा लान चाहेँ होइन, स्ट्रगल पिरियडको अलिकति कुरा गर्छु। आज त्यो दिनहरूलाई सम्झिनु पर्दा नि अशोक कस्तो लाग्छ? स्ट्रगल पिरियडलाई सम्झिनु पर्दा तपाईँले टङ्कजीलाई भेट्नुभन्दा पहिलाको लाइफलाई अलिकति सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
पक्कै त्यो टाइममा त सानो थिएँ होइन, चञ्चले एउटा बच्चा होइन, घाँटी तन्काई तन्काई अरू गीत गाउने, उल्टो पुल्टो गीत गाउने।
आहा आहा आहा, गीत गाउँथ्यो एकदम। आहा,
अनि त्यो टाइममा दाइले दुइटा दुइटा बच्चालाई सम्हाल्न पनि गाह्रो थियो होइन।
गाह्रो थियो। आहा
तर जति गाह्रो थियो त्यति नै दर्शकले हामीलाई मन पराउनु पनि भएको थियो।
आहा
गाह्रो त दाइलाई थिँदै थियो होइन, किनभने त्यसरी तिनवटा तिनवटा बच्चा सम्हाल्नु भनेको एकदमै माइन्ड ब्लोइङ।
आहा,
अहिलेको जमानामा एउटा बच्चा सम्हाल्न गाह्रो हुन्छ, त्यति बेला त्यो टाइममा होइन बच्चा दुइटा दुइटा त्यो माथि चकचके होइन, एकदमै यो सम्झिनुपर्ने कुरा हो दाइ।
गाह्रो छ। आहा,
तर अहिले जुन यो एजमा छु त्यो टाइममा जुन दाइलाई मैले राम्रो व्यवहार होइन, राम्रो एउटा छोराको रूपमा सम्मान गरिरहेको छु, जति दाइलाई सुख दिइरहेको छु, यही सानो के जस्तो मैले अहिले व्यवहार गरेको थिएँ भने त पक्कै पनि दाइले मलाई सम्हाल्न सक्नुहुन्न त।
सही कुरा।
अहिले राम्रो छ।
त्यो अब हाम्रो टङ्कजीलाई भेट्नुभन्दा पहिलाको लाइफलाई सम्झ, कुन कुन लाइफ चाहिँ तपाईँलाई याद आउँछ? भन्दा कतिपय त तपाईँको सामाजिक सञ्जालमा पनि छ, फिल्ममा पनि हामीले हेर्न पाउँछौँ होला होइन। अब मैले आज यहाँलाई प्रत्यक्ष रूपमा भेटेको छु होइन, भन्दाखेरि त्यो लाइफलाई चाहिँ कुन चाहिँ पार्टलाई चाहिँ यहाँ सम्झिराख्नुहुन्छ? अहिले पनि दिमागमा त्यो आइरहेको छ क्या, खेलिरहेको छ क्या टङ्कजीलाई भेट्नुभन्दा पहिलाको लाइफ?
पहिलाको लाइफ मतलब यस्तो थियो, जब दाइलाई फर्स्ट टाइम चाहिँ मलाई स्टुडियोमै भेटेको मैले चाहिँ खासमा त्यो टाइममा दाइको सायद गीत रेकर्ड गर्नलाई हामी आएको थियौँ मन बिनाको धन ठुलो के।
ओके, आहा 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 आहा,
अनि मलाई डिजे रूपक दाइले काठमाडौँ ल्याउनु भएको थियो होइन।
ओके, आहा
फर्स्ट टाइम नयाँ लुगा, फर्स्ट टाइम नयाँ चप्पल होइन, कपाल काटेर लुक्स फरक होइन, होइन डोरीले बाँधिरहेको लुगा थियो, एक्कासी लुक्स फरक देखेपछि हेट सफा हुँदा त यस्तो राम्रो देखिने रहेछ भन्ने भन्छ।
आहा आहा आहा, फरक, आहा आहा आहा, ओके,
दाइलाई भेटेँ फर्स्ट टाइम, दाइले मलाई काखमा लिएर राख्नुभयो, पियानो सिकाउनु भयो होइन।
आहा, ओके, आहा, छ छ छ, ए ओके, आहा
त्यो भिडियोहरू पनि अहिले पनि छन् त्यहाँ, फिल्ममा पनि छन्, अनि लगायत स्टुडियोमा फर्स्ट टाइम छिरेको टाइमिङमा दाइले गरेको होइन, त्यो पलहरू मलाई एकदमै मेमोरेबल छ मेरो लागि होइन।
आहा।
त्यो भिडियो अहिले पनि हेर्दाखेरि नर्भस फिल हुन्छ।
अगाडिको लाइफ चाहिँ कस्तो थियो? अगाडिको लाइफ चाहिँ
दाइलाई भेट्नुभन्दा अगाडिको
कस्तो बित्यो यहाँको
एकदमै दुःखले बित्यो दाइ, किनभने
है? यहाँलाई थाहा छ मैले कतिसम्म दुःख गरेँ, मेरो परिवारले मेरो लागि कतिसम्म दुःख गरिदियो भन्ने कुरो तपाईँलाई याद छ?
एकदमै दाइ
भनिदिनु न।
मेरो त फ्यामिलीले मेरो लागि एकदमै दुःख गर्नुभएको छ दाइ।
ओके,
उहाँहरूले पनि हेर्नुहुन्छ होला यो इन्टरभ्यू, सम्झिन चाहेँ होइन।
हेर्नुहुन्छ पक्कै पनि।
पक्कै पनि बेला बेला त घर जाँदा पनि बाबा मम्मीले सोच्नुहुन्छ होला मैले यसको लागि कति दुःख गरेको छु भन्ने मलाई भन्नुहुन्छ मेरो बाबा मम्मीले होइन।
सही सही हो, सही हो।
तँलाई सानो हुँदाखेरि मैले यतिसम्म गरेको छु भनेर भन्नुहुन्छ। पक्कै पनि मेरो बाबा मम्मीले मलाई एकदमै दुःख गर्नुभएको छ। त्योभन्दा अगाडिको यो लाइफ स्टोरी चाहिँ दाइ न सुत्नलाई ठाउँ हुन्थ्यो न बस्नलाई ठाउँ हुन्थ्यो होइन। एउटा सानो बालक 5-6 वर्षको घर छोडेर सधैँ भाग्ने होइन, रोडमा जाने, गीत गाउने, मेरो लाइफै त्यही थियो।
भाग्ने, रोडमा जाने,
कहिले पनि त्यो स्कुल जाने ध्यानै नहुने होइन, लाइफ त्यसरी नै बितिरहेको थियो दाइ। दुःखको कुरा भन्नुहुन्छ भने त एउटा न खुट्टामा चप्पल न जुत्ता होइन, न जाडो न गर्मी होइन, चोटपटक लाग्दाखेरि दबाई गर्नलाई पैसा नहुने होइन।
एकदम एकदम। नहुने,
एक दिन त दाइ म त्यो खाल्टोमा पसेर क्या, खाल्टोमा पसेर त्यो पानीमा सिसा रहेछ क्या, पानीमा त्यो पुरै व्हाइट कलरको सिसाहरू पानीमा कमै देखिँदो रहेछ।
कम हो, हो, ट्रान्सपरेन्ट भएकोले।
म झुकेर त्यो खाल्टोमा पसेँ, मेरो खुट्टा पुरै छेडियो क्या, त्यो खोलामा पुरै छेडियो क्या।
आहा,
त्यो टाइममा पनि मैले डोरीले बाँधेर त्यो खुट्टा कुहिन्न समस्या हुन्थ्यो होला नि त होइन।
हुन्थ्यो होला है।
एकै दिनमा मेरो दुईवटा चोट लागेको दाइ, अहिलेसम्म दाग छ खुट्टामा, यहाँ पुरै त्यो सिसा घुसेको त निकालेँ मैले।
ओके, आहा,
अनि पछि पनि सुत्न ठाउँ नभएपछि त्यो जुन कुखुराको खोर हुन्छ नि, ब्रोइलर कुखुराहरू पालिन्छ नि त गाउँतिर, त्यो टाइममा पनि सुत्नलाई एउटा त्यो ब्रोइलर कुखुराको त्यो ब्रोइलर कुखुरा नभएको ठाउँ एउटा ठाउँ थियो, त्यहाँ जाँदा पनि त्यो कुखुराको त्यो जुन जाली हुन्छ नि,
नभएको ठाउँ थियो। आहा आहा, त्यो कुखुरा बाहिर ननिस्कोस् भनेर लागेको छ।
जाली हुन्छ त्यो काटेको रहेछ, त्यहाँभित्र गएर बस्ने भनेर छिरेको थियौँ, त्यसले पनि मेरो खुट्टा एकै दिनमा दुईचोटि काट्यो।
हो, आहा, फेरि दुईचोटि। ओके,
केही दबाई सबाई लगाएको थिएन, खुट्टा यत्तिकै थियो, त्यही पनि म गीत गाउन हिँड्थेँ, त्यही पनि गीत गाउन हिँड्थेँ।
है है,
अनि एकजनाले हस्पिटल लानुभयो, उपचार गरिदिनु भयो।
ओके,
त्यतिसम्म दुःख गरेर हिँडेको छु। कामको कुरा गर्नुहुन्छ भने त मैले होटलमा पनि काम गरेँ, धनियाँ बेच्ने पनि काम गरेँ, मधुहरू पनि बेच्ने काम गरेँ होइन।
आहा आहा आहा।
जीवनमा काम गर्न त मैले धेरै नै खोजेँ त्यो उमेरमा पनि।
होटलमा चाहिँ के काम गर्नुहुन्थ्यो यहाँले?
त्यही भाँडा माझ्ने काम, भाँडा माझ्ने काम, टेबलहरू पुस्ने काम।
भाँडा माझ्ने काम
जस मेरो ठुलो मम्मी काम गर्नुहुन्थ्यो, ठुलो मम्मीसँग पार्ट टाइम सघाउँथेँ अनि पार्ट टाइम गीत।
ओके। त्यो अशोकको लागि आवश्यकता थियो, परिवारलाई पाल्नको लागि भनौँ अथवा आफूलाई पालिनको लागि भनौँ, त्यो आवश्यकता थियो।
हजुर, आफूलाई पालिनलाई त त्यो जरुरी नै थियो, तर फ्यामिलीको चाहिँ सिङ्गल फ्यामिलीलाई पाल्नलाई चाहिँ बाबाले मिहिनेत गर्नुहुन्थ्यो बढी।
थियो। ओके
मसँग भएको टाइममा त मसँग पैसा, मलाई धेरै पैसा भएको टाइममा घरमा चामलहरू टमाटरहरू के के हुन्छ त्यो लगी नै रहन्थेँ म।
ओके। बाबाले चाहिँ के गर्नुहुन्थ्यो? बाबा चाहिँ खेतीपाती गर्नुहुन्थ्यो।
बाबा खेतीपाती हलो उयो गर्ने काम गर्नुहुन्छ। अहिले पनि म यस्तो राम्रो ठाउँमा छु, बाबाले कामहरू सानो ठुलो भन्नुहुन्न, अरूको खेती गर्न जानुहुन्छ होइन, मोल पनि बोक्न जानुहुन्छ।
कहिले एकदम सही हो, एकदम।
किनभने म एउटा घमण्ड छैन, छोरा कलाकार भयो छोराले पैसा पठाइहाल्छ भन्ने त्यस्तो राख्नुहुन्न बाबुआमाले पनि।
छैन। बाबा मम्मीले के भन्नुहुन्थ्यो त्यो बेला, याद छ?
पक्कै पनि अह
गीतै गा छोरा भन्नुहुन्थ्यो कि होइन छोरा गीत नगा, त्यस्तो भविष्य छैन, भाँडा माझेर नहिँड, पानीमा डुब्दै नहिँड, खुट्टा काट्दै नहिँड भनेर भन्नुहुन्थ्यो कि होइन छोरा गीत चाहिँ गाउनुपर्छ, त्यो तिम्रो लागि पनि गाउनुपर्छ, भोलि गएर हामीलाई पनि साथ हुन्छ भनेर भन्नुहुन्थ्यो?
त्यस्तो कुनै कुनै परिवारको पनि त्यस्तो रहर हुँदैन दाइ होइन, आफ्नो छोरा चाहिँ बाटोमा गएर गीत गाओस् होइन, जति नै मोलै बोक्ने काम गरे पनि होइन, किन सिमेन्टै बोक्ने काम गरे पनि छोरालाई त ठुलो बनाउने हुन्छ बाबुआमाको सपना होइन।
है है। सही कुरा, सही कुरा।
मेरो बाबुआमाले कहिले पनि त्यो सोच्नु भएन, जा आज यति कमाएर लिएर आइज होइन, म उयो गर्छु, आज यसको मासु लिएर खानुपर्छ, कहिले पनि त्यस्तो सोच राख्नु भएन।
भएन।
त्यो म भित्र कसरी बाटोमा मलाई कसले उयो हुन्थ्यो, मेरो भित्रबाट कसरी आउँथ्यो त्यो मलाई थाहा भएन। तर बाबुआमाले चाहिँ कहिले पनि यस्तो गर्नु भएन, काम गरेर भए पनि मलाई सरकारी स्कुल कुरा पढाउनु भएको थियो होइन।
ओके
यतिसम्म छ। बाउले त अझै मलाई बाटोमा गीत गाउन नजाओस् भनेर कतिचोटि हात पनि लाउनु भएको थियो।
ओके
घरबाट भाग्दाखेरि मलाई खोज्न आएर कतिचोटि पक्रेर पिट्नु पनि भएको छ होइन।
ओके।
त्यस्तो भनेर उयो गर्नु भएको छैन।
अब त्यो बेलाका दिनहरू सम्झिँदा अब गायकको रूपमा मैले कुरा गरेँ, त्यो रोडमा गाउँदाखेरि, गाडीमा गाउँदाखेरि के भन्थे मान्छेले? धेरै थाहा नभए पनि अलिअलि त याद छ होला है?
हजुर, मलाई त पुरै याद छ दाइ, किनभने आफ्नो विगतको कुराहरू बिर्सिनु पनि हुन्न।
है, विगत हो नि त, होइन होइन हो नि।
पक्कै पनि कसैले 5 रुपियाँ दिनुहुन्थ्यो, कसैले 10 रुपियाँ दिनुहुन्थ्यो, सबैले माया गर्नुहुन्थ्यो होइन।
ओके।
अहिले पनि त्यो ठाउँमा गयो
के भन्नुहुन्छ?
भने गर्व लाग्छ, छाती ठुलो हुन्छ, किनभने जसले मलाई देखिरहनु भएको सानोमा यत्रो देखेको अहिले यत्रो ठुलो भयो, यस्तो कलाकार भयो भन्नुहुन्छ होइन।
है,
पक्कै पनि गर्वको कुरा लाग्छ। बोलाउनुहुन्छ कसैको त्यही होटेल सोटेलमा बोलाएर कफी सफी खाएर जा भन्नुहुन्छ होइन, एकदम रेस्पेक्ट गर्नुहुन्छ आफ्नो गाउँमा गइसकेपछि।
ओके, गर्नुहुन्छ, सही हो,
यति इज्जत पाउनलाई त यो त खुसीको कुरा लाग्छ दाइ।
सही कुरा होइन। अब टङ्कजीसँग यहाँको भेट थियो होइन, मैले अघि पनि ओपनिङमा पनि भनेको थिएँ, कोही व्यक्ति राम्रो मान्छेको हात पर्छ त्यो मान्छे राम्रै बन्छ, कोही व्यक्ति नराम्रो मान्छेको हात पर्छ ऊ नराम्रो बन्छ। तपाईँ भाग्यमानी, सायद भगवान्ले आशीर्वाद दिएर पठाउनु भएको थियो होला। टङ्ग बुढाथोकीलाई पनि अशोक भन्ने मान्छे चाहिँ आउँदैछ, पृथ्वीमा आउँछ, तैँले केही गर्नुपर्छ भगवान्ले केही पनि भएको थियो होला, सायद तपाईँहरूको जम्का भेट भयो, मिल्यो होइन। टङ्कलाई पहिलोचोटि भेट्दाको कस्तो थियो? हुन त अघि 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 पनि अलिकति भन्नुभयो, काखमा राखेर हार्मोनियम सिकाउनु, कस्तो लाग्थ्यो टङ्कजीलाई देख्दाखेरिको त्यो फर्स्ट भेटघाट कस्तो थियो?
यस्तो थियो दाइ, मलाई काठमाडौँ लाने भन्ने कुराहरू त थाहा नै थियो होइन, तर एउटा डर भन्ने चिज हुन्छ नि त होइन, डर भन्ने चिज हुन्छ नि, तर त्यो डर ममा थिएन क्या।
ओके, थियो, थिएन है।
अहिले लगभग कोही बच्चालाई लानु भने यसले मलाई कहाँ लाने होला होइन, बेची पो हाल्ने हो कि होइन, यो गर्ने हो कि भन्ने ममा डर थिएन दाइ।
ओके
सायद हाम्रो भेट हुनु नै थियो र मनमा डर थिएन, किनभने म सानैदेखि एकदमै नलजाउने होइन, नलजाउने होइन, एकदमै मजाको होइन टाइपले।
ओके,
कतिले भन्थे यसले त बेचेर खान्छ, यो कुराले बेचेर खान्छ भन्ने कि मलाई एकदमै डर नमान्ने, किनभने जीवनमा के गर्नु छ भने लजाउनु चाहिँ हुन्न दाइ होइन।
ओके, कुराले बेच्छ। ओके,
मैले सिकेको कुरा चाहिँ लजाउनु चाहिँ हुन्न दाइ। अनि त्यो टाइममा पनि डर चाहिँ थिएन दाइ। म आएँ, दाइसँग भेटेँ, फर्स्ट टाइम दाइको घर गएँ, त्यहाँ खाना खाएँ, भाउजूलाई भेटेँ, सानो एआर थियो होइन, एआर भाइसँग भेट्दाखेरि अझ नयाँ भाइ भेटेँ जस्तो भयो होइन, एउटा फ्यामिली पाए जस्तो भयो।
भाइ, ओके, एकदम
फ्यामिली पाए जस्तो हुँदाखेरि बाबा मम्मीको याद पनि आएन क्या होइन, त्यो महसुसै भएन म बाबा मम्मीबाट टाढा भएको छु भनेर।
आएन है, त्यो अवस्थासम्म पुग्यो होइन।
हजुर,
अब यहाँको करियरको सफलता दुईजनाको हात अलिकति देखेँ मैले, अहिले कुराकानी एकजना डिजे रूपक होइन, एकजना जसले काठमाडौँ ल्याउनु भयो, त्यसै भाग्यजी हुनुभयो, उहाँको साथ भयो होइन।
टिका दाई।
अब यी तपाईँको करियरका सफलताहरूको कुरा गरिरहँदा कसको चाहिँ बढी साथ जस्तो छ? भाग्यजी, टिकाजी, डिजे रूपक, टङ्कजी। आज मैले जुन हिसाबले मैले टङ्क अशोकसँग कुराकानी गर्न पाइरहेको छु नि, यो क्रेडिट चाहिँ सबभन्दा बढी कसलाई जाला जस्तो लाग्छ? फल्लाले गर्दा मैले साथ पाएँ, धेरै साथ पाएँ र आज म यसरी चर्चा पाएँ, फिल्ममा काम गर्दैछु, गीत रेकर्ड गराइरहेको छु भन्ने फिल हुन्छ यहाँलाई?
अब दाईको त साथ छँदैछ होइन, किनभने हामी त एउटै घरका हो होइन।
छँदैछ।
अब सपोर्टमा त हाम्रो डिजे रूपक दाई होइन, भाग्य नेपाली दाई, अब टिका ड्याडी पनि आफ्नै घरको पर्नुभयो होइन, आफ्नो घरको त सधैँ नै बेस्ट नै हुन्छ होइन।
आफ्नै घरको पर्नुभयो है।
डिजे रूपक दाई पनि आफ्नै घरको, अनि टङ्का दाईकै भाइ हो डिजे रूपक दाई।
ओके, ए ओके,
अनि साथ चाहिँ भाग्य नेपाली दाईले राम्रै गरिरहनु भएको छ। अहिले पनि कति फेसबुकमा आएर भेट भएको छ, भेट भएको छ, कुराकानी भइरहन्छ।
भेट हुन्छ, अहिले पनि कुराकानी हुन्छ।
भाग्य दाईले अहिले पनि फेसबुकमा आएर अशोक भाइको फिल्म आउँदैछ भनेर सपोर्ट गरिरहनु भएको छ।
Good good.
दाईले सानोमा पनि सपोर्ट गर्नुभएको, अहिले पनि सपोर्ट गरिरहनु भएको छ। यो कुरा खुसी लाग्छ दाई।
अब एउटा रोडमा भएको मान्छेलाई गायक बनाइदियो टङ्कले होइन, एउटा रोडमा भएको मान्छेलाई नायक बनाइदियो टङ्कले होइन।
हजुर,
अब टङ्कलाई नै अघि तपाईँले अलिकति चुस्स भन्नुभयो, आरोप लाग्छ यसले अशोकलाई प्रयोग गरिरहेको छ होइन, अशोकलाई बेचिरहेछ। एकदम सस्तो भाषामा भन्नुपर्दा टङ्क बुढाथोकीले अशोक दर्जीलाई बेचिरहेको छ। यस्तो कुरा सुन्दा मैले तपाईँको इन्टरभ्यू पनि हेरेँ, तपाईँ यसलाई कसरी डिफाइन गर्नुहुन्छ, के भन्नुहुन्छ यसलाई?
म त यसरी डिफाइन गर्छु दाई, मैले धेरै लामो कुरा गर्नै पर्दैन यसमा चाहिँ।
आहा आहा
सिम्पल सिम्पल इक्जाम्पल छ।
आहा
अहिलेसम्म 9-8 वर्ष भइसक्यो होइन, अहिलेसम्म हामी टिकेर बसिरहेछौँ, सधैँ पोजिटिभली हिँडिरहेछौँ।
आहा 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 आहा
खै म बाटोमा पुगेको छैन होइन, न हाम्रो केही न्युज आएको छ होइन, केही पनि आएको छैन।
आहा आहा छ आहा आहा
अब यो कुरालाई पनि त्यसरी सम्झिनुपर्छ जस्तो लाग्दैन।
ओके
अब हामी अहिले फिल्मको टपिकमा छौँ होइन, यो धेरै इन्टरभ्यूमा उयो भइरहेछ, त्यही भएर पनि त्यस्तो उयो सोच्नु पर्दैन जस्तो लाग्छ।
आहा।
यो इक्जाम्पलमा हाम्रो उदाहरण हेरे भइहाल्छ।
सबभन्दा ठुलो भनेको टङ्क बुढाथोकी र अशोक दर्जीको उदाहरण हेऱ्यो भने यी दुईजनाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ नेपाली समाजमा, होइन त?
हजुर, thank you दाइ।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। अझै पनि हामी अशोकसँग फिल्मको बारेमा कुरा गर्छौँ, करियरको बारेमा कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। मेरो नाम राज श्रेष्ठ। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा हुनुहुन्छ अहिलेका एकदमै लोकप्रिय चर्चित बाल गायक अशोक दर्जी र अशोकको बायोग्राफीको फिल्म मन बिनाको धन आगामी शुक्रबारबाट रिलिज हुँदैछ। आज हामी मन बिनाको धनको बारेमा पनि कुराकानी गरिरहेका छौँ। अब यो अशोक दर्जीको भेट र टङ्क बुढाथोकीको भेट पनि मन बिनाको धनमा हामी हेर्न पाउँछौँ, होइन त? अब जुन अघि हामीले लिएका एकदमै चर्चित कलाकारहरूसँगको नामहरू हामीले उहाँहरूलाई चाहिँ हामीले कुन रूपमा पाउँछौँ त?
उहाँहरूलाई फरक रूपमा पाउनुहुन्छ दाइ होइन,
किनभनेदेखि बायोग्राफीकै आधारमा भन्ने हो भने त उहाँहरूको त अशोक दर्जीको बायोग्राफीमा जीवन उहाँहरूको त त्यस्तो उ त देखिँदैन, होइन?
त्यस्तो देखिँदैन दाइ। मसँग नजोडे पनि उहाँहरूको त होला नि त होइन, बुझ्नु पर्दाखेरि उहाँहरूको पनि त होला नि त प्याराग्राफ।
अह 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 अह
अब त्यो स्टोरी कसरी क्रिएट गरेको छ त्यो त फिल्म हेरेपछि थाहा हुन्छ होइन।
फिल्म हेरेर थाहा हुन्छ होइन, बाँकी त एक्काइसचोटि हेर्नु पऱ्यो होइन। तपाईँलाई त हामीले फिल्ममा देख्छौँ, हामीले थाहा भइहाल्यो होइन। टङ्गजीलाई हामी देख्छौँ देख्दैन?
पक्कै पनि लास्ट सिनमा हेर्नु भएको होला टेलरमा होइन, टेलरमा लास्ट सिन हेर्नुभयो होला। बिजोड प्रस्तुति छ जे होस् दाइको र मेरो, जे होस् त्यो पल हेरेपछि चाहिँ मान्छेले पक्कै पनि गोजीबाट रुमाल लिएर रुन थाल्नुहुन्छ जस्तो लाग्छ।
छ रुन थाल्नुहुन्छ होइन। अब टङ्गजीको आफ्नो एउटा परिवार थियो र त्यो परिवारमा अशोक दर्जी थपियो परिवारका सदस्यको रूपमा, र टङ्गजीले जिन्दगीमा कहिल्यै पनि अशोकलाई भेदभाव गर्नु भएन होइन।
हजुर हजुर
एआर र अशोकमा त कुनै पनि भेदभाव नै भएन होइन। त्यो परिवारमा रहँदाको क्षणहरू कस्तो रह्यो?
हजुर,
भाउजूसँगको सम्बन्ध, टङ्कजीलाई तपाईँ दाई भन्नुहुन्छ, टिकाजीलाई ड्याडी नै भन्नुहुन्छ होइन, उहाँहरूसँगको सम्बन्ध के छ, कस्तो भयो?
ड्याडी भन्नुहुन्छ। एकदमै दाइ, एकदमै राम्रो छ।
ओके, आहा आहा
पक्कै पनि आमासँग भिडियो कलमा बोल्छु, टङ्का दाइको आमासँग होइन, बुवासँग एउटै बेडमा सुत्छु म होइन।
आहा आहा आहा
पक्कै पनि त्यस्तो एउटा फरक जातको थपेर हामीलाई समस्या पर्छ भन्ने त्यो फ्यामिलीमा छैन होइन।
छैन है। ओके,
एउटै मिलेर बसेका छौँ हामी होइन। पक्कै पनि रमाइलो हुने ठाउँमा रमाइलो हुन्छ होइन।
हुन्छ।
गल्ती गरेको बेला हामी सबैजना एउटै ठाउँमा बसेर मिटिङ गरेर आफ्नो आफ्नो गल्ती माफ गर्छौँ होइन।
ओके,
डिनर हुनु पऱ्यो भने एकै ठाउँमा बसेर खान्छौँ।
ओके ओके,
लगायत के लाउनेदेखि के गर्नेदेखि हामी सबै एउटै फ्यामिलीमा डिस्कस गरेर गर्छौँ होइन। त्यस्तो नराम्रो टाइपले मलाई भेदभाव गर्नु भएको छैन।
गर्नु
अघि म त लक्की लाग्छ मलाई त यस्तो राम्रो फ्यामिली पाएकोमा।
लकी लाग्छ, संसारकै एउटा भाग्यमानी मध्ये एउटा हुन्छ।
हजुर दाइ,
भाइसँगको सम्बन्ध
भाइसँगको सम्बन्ध त दाइ दाजुभाइको जस्तै नै हो, दाजुभाइको जस्तै नै हो।
दाइ नै भन्नुपर्ने अवस्था,
हजुर दाइ होइन मेरो भाइ, मलाई चाहिँ दाइ भन्नु पऱ्यो।
तपाईँ चाहिँ दाइ बन्नुपर्ने अवस्था भयो नि त,
दाइ पर्नुपर्ने अवस्था। अझै घरको त जेठो परेँ, जिम्मेवारी सबै मेरो माथि।
जेठो परे। के भन्छन् भाइले चाहिँ, के भन्छन् त? झगडा पर्छ पर्दैन भाइसँग?
झगडा पर्दैन दाइ, त्यस्तो गेम खेल्दाखेरि यसो कुराकानीमा झगडा यस्तो बोलाबोल त भइहाल्छ नि।
पर्दैन, कहिले पनि पर्दैन, कुराकानी हुन्छ, त्यो पनि होइन। अब तपाईँको परिवारमा, म तपाईँको परिवारभन्दा मैले टङ्कजीको परिवारलाई म तपाईँको परिवार भनेको छ, किनभने तपाईँलाई र टङ्कजीलाई मैले छुट्याउनु भनेको मलाई पाप लाग्छ होइन, मैले यतिसम्म बुझ्नुपर्छ होइन। अब बाहिरको कुरा, अघि तपाईँले अलिकति जातको कुरा टच गर्नुभयो, त्यो परिवारमा कहिले पनि जातको कुरा हुँदैन। बाहिर चाहिँ अशोकको यो जात उस्तो जात भनेर कहिले त्यो किसिमको अत्याचार, त्यो किसिमको व्यवहार तपाईँले सहनु परेको परेन?
पक्कै पनि दाइ यो लाइफमा त धेरै नै सहनु परेको छ मेरो लाइफमा चाहिँ।
ओके ओके,
पक्कै पनि अब यो कुराहरू धेरै इन्टरभ्यूमा भइरहेछ होइन।
अलिअलि छोटो छोटो सर्टकटमा।
छोटो छोटो भन्नुपर्दाखेरि जे होस् जीवनमा धेरै चिजमा उयो भएको पनि छ, तर त्यो कुरालाई अहिले जुन टाइपले सोच्नु पर्दाखेरि अहिले चाहिँ त्यस्तो छैन जस्तो लाग्छ।
ओके
जुन मलाई दर्शकले माया गरेर जुन नाम दिनुभएको छ, जुन नामलाई ब्रान्ड बनाइदिनु भएको छ होइन, पक्कै पनि अहिले चाहिँ त्यस्तो भोग्नु परेको छैन जस्तो लाग्छ मलाई दाइ।
ओके, त्यो चाहिँ सानोमा घरमा उता हुँदा चाहिँ भोग्यो होला, कतिसम्म सहनु पर्यो?
पक्कै पनि त्यो 5-6 वर्षको ब्रेनमा
उमेरको एउटा सानो बच्चालाई जातको कारणले गर्दा समस्या पर्यो, कतिसम्म सहनु पर्यो
एकदमै समस्या पऱ्यो दाइ। मलाई भन्दा बढी पनि त्यो त भइरहेको थियो, दाइलाई नै त्यो चाहिँ दाइलाई नै बढी इफेक्ट पऱ्यो होइन। अहिले यो जुन उमेरमा आइसकेपछि यो बुझ्दाखेरि चाहिँ होइन, हाम्रो यो जुन समाजमा छ कति संस्थाहरू बन्यो होइन, कति यो कुराहरू उठ्यो होइन, त्यही पनि टङ्क दाइलाई सपोर्ट गर्ने कोही पनि हुनुहुन्थ्यो होइन, कोही पनि हुनुहुन्थ्यो।
टङ्गजीलाई? ओके, ओके ओके,
तर जब म ठुलो हुन्छु दाइको लागि सधैँ नै म सपोर्टमा बस्नेछु, अगाडि उठेर उयो हुनेछु दाइ।
वाह, उभिराख्नुहुन्छ होइन।
हजुर
फेरि फिल्ममा होइन, फिल्ममा होइन, फिल्मको यो स्ट्रङ पक्ष के देख्नुहुन्छ तपाईँ मन बिनाको धनको?
फिल्ममा दाइ, फिल्ममा स्टोरी
स्ट्रङ पक्ष, स्टोरी स्टोरी
स्ट्रङ पक्ष होइन त,
आहा आहा।
स्ट्रङ पक्ष अहिले खोलौँ भने चाहिँ मजा आउँदैन जस्तो लाग्यो।
तर पनि हुन्छ नि, फिल्मको स्टोरी स्ट्रङ पक्ष हो कि त्यहाँका आर्टिस्ट स्ट्रङ पक्ष हो कि, अब एक किसिमले मनबिनाको धन तपाईँ गायक, टङ्क सङ्गीतकार गायक भनेपछि एउटा म्युजिकल स्टोरी पनि हुनसक्छ, त्यो म्युजिकल स्टोरी स्ट्रङ हो कि के हो त?
म्युजिकल त यसमा 5-6 वटा छ क्या दाइ, भन्नुपर्दा 5-6 वटा छ।
ओके, आहा आहा, राम्रो भनेको छ,
थिम एकदमै राम्रो बनेको छ होइन, तर अहिले नै मैले यो थिममा चाहिँ बनेको छ फिल्म भन्यो भने मजा आउँदैन जस्तो होइन त, मजा आउँदैन जस्तो लाग्यो।
मजा आउँदैन। यति चाहिँ हो, अशोकको थिममा बनाएको छ, अशोकको बायोग्राफी छ, त्यो अलरेडी सबैजना थाहा भइसक्यो, बाँकी कुरा चाहिँ नभनेकै मजा होइन, किनभने 21 गते हामीले फिल्म हेरेपछि दर्शकलाई केही न केही सस्पेन्स त राखौँ न होइन।
5-6 वटा थिममा बनेको छ।
ओके, अब सफलताकै कुरा गर्छु ल।
राखौँ ल।
यसरी कोही व्यक्तिको मौका पाएर, उहाँको साथ पाएर सफलता हासिल गरेको अशोक दर्जी पहिलो व्यक्ति होइन। नेपालकै कुरा गर्ने हो भने धेरै कलाकारहरू साथ पाएर चाहिँ सफलता हासिल गरिराख्नु भएको छ। रामकृष्णजीकै कुरा गर्न सक्छौँ, अरू कलाकारको रामकृष्ण ढकाल पनि त्यसरी नै स्ट्रगल गरेर आउनुभएको तपाईँलाई थाहा होला।
हजुर
बलिउडको कुराहरू हेर्दा र कतिपय अवस्थामा जसले आफूलाई साथ दियो पछि गएर भुलिरहेको अवस्था पनि छ होइन, त्यो विगतलाई भुल्ने भन्छ नि होइन, साथ दिने मान्छेलाई नि भुलिरहेको छ र विगतलाई पनि भुलिरहेको छ। तर अशोकले आजको दिनसम्म होइन कसैलाई भुल्न सक्नु भएको छैन, भुल्नुहुन्न पनि होला। के होला यो चाहिँ पछिको अवस्थामा के होला अशोक?
Thank you दाइलाई भन्न चाहन्छु, एकदमै राम्रो क्वेसन सोध्नुभयो।
आहा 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 आहा,
यत्रो इन्टरभ्यू गएँ, यो क्वेसन चाहिँ मैले पनि खोजिरहेको थिएँ होइन।
प्लिज। आहा
पक्कै पनि मलाई चाहिँ त्यस्तो लाग्दैन दाइ होइन। कति कलाकारहरू मेरै एजको कलाकारहरू पनि जुन दुःखबाट आउनु भएको छ त्यो दुःखलाई बिर्सिनुहुन्छ, उहाँ इन्जोय टाइपमा लाग्नु भएको छ होइन।
एकदम एकदम हेरेको छु, हेरेको छु।
तपाईँहरूले पनि हेर्नु भएको होला होइन। पक्कै पनि मलाई चाहिँ त्यस्तो लाग्दैन दाइ। म पहिलेको जस्तो अशोक थिएँ, मैले त्यो मेरो जुन कर्म थियो, मेरो जुन स्ट्रगल थियो, म चाहिँ त्यसलाई चाहिँ कहिले पनि म ठुलो हौँ या म जति नै पैसा कमाऊँ होइन, यो कुरालाई चाहिँ म कहिले पनि बिर्सिदिनँ। मैले हरेक इन्टरभ्यूमा मैले भन्ने गरेको छु मेरो लाइफको स्टोरी। मैले जुनै इन्टरभ्यूमा पनि मलाई सोध्नुहुन्छ तिमीले जातभातको कुरा भोगेको छौ कि छैनौ, तिमीले कति स्ट्रगल गरेको छौ भन्नुहुन्छ, म भन्नलाई डराउँदिनँ दाइ, किनभने ट्रु नै हो होइन, ट्रु नै हो।
ट्रु नै हो, हो नि।
मैले मेरो जुन विगतको कुराहरू थियो त्यो भन्न किन लजाउने दाइ होइन।
सही कुरा, सही कुरा,
अहिले म राम्रो ठाउँमा छु त्यो भन्नलाई म किन लजाउने होइन दाइ। अहिले म ठुलो भइसकेँ, अब यो कुरा किन गर्ने भनेर म किन डराउने दाइ। मेरो जे कुरा हो म त्यही कुरा गर्छु दाइ।
सही कुरा, सही कुरा। अब मनमिनाको धनमा मैले सोध्न खोजेको क्वेसन छ कि छैन, म 21 गते गएर फिल्म हेरेको छु म भन्छु होइन, तर मलाई सोध्नु मलाई के भन्दा अशोक दर्जीबाट टङ्ग बुढाथोकीले ठुलो सपना देखेको छ होइन, कतिपय सपना अशोकलाई लिएर टङ्ग बुढाथोकीले पुरा भइरहेको होला, टङ्गले पनि आफ्नो किसिमको सपना देखिरहेछ, तपाईँले पनि सपना देखिरहनु भएको छ।
पक्कै पनि दाइ।
मैले टङ्गजीको साइडबाट मैले हेर्दाखेरि अब टङ्कजीले चाहिँ अशोकबाट देखेको सपना के होला जुन पुरा भएको छैन तर पुरा हुन्छ, यसमा कुनै डाउटै छैन
अहिले त दाइले मेरो सपना पुरा गरिरहनु भएको छ दाइ होइन।
अहिले है। है
अब दाइले देखेको सपना पनि I will guess होइन,
सायद दाइले देखेको सपना पनि अशोकलाई सफलता हासिल गरौँ होला, गरोस् भन्ने नै होला।
मैले पनि गेस गर्दै हेर्दैछु होला। दाइको सपना पनि त्यही हो, अशोक राम्रो मभन्दा पनि ठुलो ठाउँमा पुगोस् भन्ने होइन, दाइको त्यही पनि होला।
सही, सही हो, सही हो, एकदम।
तर मेरो सपना चाहिँ के भन्दाखेरि दाइले मलाई जति गर्नुभएको छ पछि गएर मैले चाहिँ त्यो गुण तिरेर पनि तिर्न सक्दिनँ होइन दाइ, तर त्यति नै राम्रो ठाउँमा एआरलाई पुगाउन सक्छु,
सक्दैन, सक्दैन, सक्दैन। वाह, अब टङ्गजीको गुण तिर्न गाह्रो भयो, भाइलाई पुर्याउँछु होइन। त्यस्तो केही छ?
भाइलाई राम्रो ठाउँ।
अब तपाईँले पनि आफ्नो सपना एउटा त भन्नुभयो होइन, एआरलाई देखाएको सपना भन्नुभयो, त्यस्तो केही छ? यो कुरा चाहिँ मैले टङ्गदालाई गर्न पाइनँ, यो कुरा चाहिँ मैले पुरा गर्नै पर्छ, सायद तपाईँले टङ्गजीलाई भन्नुभएको छैन होला, यो प्रोग्राम हेरिसकेपछि उहाँले थाहा पाउन सक्नुहुन्छ होइन। केही छ त्यस्तो? अब तपाईँलाई एकदमै पुरा गर्न मन लागेको सपना, जुन सपना चाहिँ स्पेसल्ली डेडिकेटेड टु टङ्गजी?
मलाई चाहिँ दाइ मेरो सपना चाहिँ यति नै छ, जुन टाइममा सानो हुँदाखेरि हुन त अब बच्चा जो पनि चकचके हुन्छ सानोमा हुँदाखेरि होइन, तर मलाई चाहिँ मनमा अहिले चाहिँ के लाग्छ भने सानैमा म ज्ञानी भएर जन्मिदिएको भए हुन्थ्यो, सायद आज दाइको प्रेसर सुगरहरू बढेको हुँदैन थियो होला होइन।
सही हो, सही हो।
पक्कै पनि त्यस्तो लाग्छ मलाई चाहिँ होइन मनको कुरा। तर दाइको लागि चाहिँ मलाई के गर्न मन छ भन्दाखेरि दाइले जति दिमाग लाएर काम गर्नुहुन्छ त्यो सबै काम चाहिँ मलाई सिक्न मन छ। अनि दाइलाई चाहिँ चिलमा होइन बसाउन मन छ होइन, सबै कामहरू म गर्ने क्या। अनि त्यसपछि चाहिँ
दाइलाई सुखसँगले राख्ने मस्त।
दाइले मस्तले गर्ने होइन, अरू कामहरू दाइको जे जे काम हुन्छ रेकर्डिङदेखिको स्टुडियोमा जुन सङहरू बनाउने हुन्छ सबै म गरेर बस्छु, सबै म सम्हाल्छु भन्ने मलाई लाग्छ।
ओके, लाग्छ। टङ्गजीलाई खुब दुःख दिए जस्तो छ हो। अब अलिकति स्याड मुडबाट अलिकति ह्याप्पी मुडमा आउँ होइन।
म त्यस्तै लाग्छ मलाई
टङ्गजीलाई धेरै दुःख दिनु क्या तपाईँले? के के दुःख दिए जस्तो लाग्छ, याद छ तपाईँलाई?
होइन, त्यस्तै लाग्छ होइन। दाइको बेला बेला अब दाइ सुगर प्रेसर भएको मान्छे, दबाई खाइरहने मान्छे होइन, अनि एक्कासी यो हाम्रै कामको प्रेसरले गर्दा पनि यस्तो भयो जस्तो लाग्छ कि, अनि सानैमा ज्ञानी भएर जन्मिदिएको भए यो प्रेसर र सुगर आउँदैन थियो जस्तो लाग्छ।
आहा आहा, खाइराख्नुपर्छ। त्यो सुगर चाहिँ हुने थिएन होइन। अनि यहाँले एकदमै सम्झिनै पर्दा चाहिँ नि टङ्गजीलाई के कुरा चाहिँ एकदमै दुःख दिए जस्तो लाग्छ यहाँलाई अहिले?
त्यो त फिल्ममा देखाएको छ दाइ,
ए भनेपछि हामी त्यो भन्नु पाइएन, अलिकति भनौँ न, त्यो थोरै कुरा चाहिँ होइन कि त्यो।
भएन। अब स्कुलकै कुराहरूले हो, किनभने म 9 वर्ष जति म होस्टेलमा बसेको छु।
आहा, बसेँ,
यो 9 वर्ष होस्टेलमा बस्दा 9, 8, 9, 7, 8 वर्ष म होस्टेलमा बस्दाखेरि मैले के के चाहिँ गरेँ होला मेरो टिनेज उमेरमा।
के के गर्नुभयो याद छ? गरौँ न, अलिकति भन्नु न। त्यो होस्टेल होइन, त्यो सबै नभन्ने, सबै नभन्ने, होस्टेलको धेरै पार्ट त्यहाँ फिल्ममा हामी हेरौँला नि त, तर थोरै चाहिँ यहाँले होस्टेलमा गरेको बदमासी, किनभने होस्टेल त हामी पनि होस्टेल बस्यो होला, त्यो बदमासी त बदमासी गरिन्छ नि त होइन।
फिल्ममा भनौँ भने त मजै आउँदैन नि। पक्कै पनि दाइ धेरै कुराहरू छन्, म यो फिल्ममा त छैन त्यही पनि भनौँ होइन, दर्शकलाई पनि अलिक अड लाग्छ होला।
छन्। आहा आहा,
त्यही पनि म होस्टेलमा हुँदाखेरि धेरै पैसा भएको मै हुन्थेँ होइन। अनि होस्टेलमा पार्टी सार्टी गर्ने, पक्रिने होइन, पक्रिने। अनि त्यसपछि कहिले होस्टेलबाट भागिदिने होइन। यो टिनेज उमेरमा बाहिर घुम्न जान मन लाग्छ होइन, अलिक त्यो भएर पनि एक दिन त हामी होस्टेलबाट भाग्यौँ दाइ, वा साथीहरू यता गेटबाट भागे, म वाल नागेर भागेँ होइन। एउटा साथीले चाहिँ होस्टेलको त्यो जुन क्लासको सिसिटिभी हुन्छ फर्काइदिएछ क्या होइन।
फर्काइदिएछ, ल बर्बाद।
अब त त्यो पर्छाइ त देख्यो भित्तामा। अनि प्रिन्सिपल सरले त्यो सिसिटिभी हेर्नु, जस हामी भागेर गइसकेपछि हामी चाहिँ जस्ट बाहिर घुम्नलाई एकछिन फ्रेस भर्नलाई हुनलाई गएको, तर हुनलाई चाहिँ झापै पुग्नलाई चाहिँ त्यसरी भागेको होइन होइन।
गएको होइन।
अनि बाहिरको नजारा कस्तो हुन्छ हेरेर आऊँ भनेर भाग्यौँ। अनि जब तिनकुनेको पुलसम्म पुगेपछि उहाँ जुन पुलिस स्टेसन छ नि तिनकुनेको, त्यहाँ पुलिसहरू हुनुहुँदो रहेछ। उहाँहरूले यति राति 12 बजे राति कहाँ हिँडेको भनेर थर्काउनु भयो होइन। अनि अब मेरो यत्र यत्र साथी होइन, अनि एउटा अनि म कुरा मिलाउँदै थिएँ, यताबाट अर्को साथीले अब 12 बजे राति छ होइन, उसले चाहिँ के भन्यो भने सर हामी मर्निङ वाक गएको भन्यो क्या, 12 बजे राति मर्निङ वाक गएको भन्यो क्या।
साथीहरू
यसले त कुरा फुत्काउने रहेछ होइन।
फुत्काउने हो, बर्बाद गर्ने भयो त्यसले अब।
अब त्यहाँ सबसे बोल्ने र ट्यालेन्ट त मै छु। अनि चुला चुला होइन सर आज साथीको बर्थडे थियो, अलिक आउनलाई ढिलो भयो, अब हामी जाँदैछौँ, हामी होस्टेलमा बस्छौँ भनेर भन्नु। अनि पछिबाट एकजना पुलिसले भित्र बोलाउनु भयो क्या। भित्र बोलाएपछि अब बर्बाद जेलमै हालिदिने हो कि थुनिदिने हो कि, डरमा मनमा डर हुन थाल्यो दाइ होइन।
बर्बाद थुनिदिने भयो अब।
तर म कुरा मिलाउँदै थिएँ। अनि एकजना पुलिस सरले चिन्नुभयो क्या मलाई, अशोक होइन, ओहो राजा यहाँ आऊ, भित्र आऊ, भित्र आऊ, ओहो तिम्रो गीत त सानो सुनेको मन बिनाको धन ठुलो कि, एकचोटि गाऊ त भन्नुभयो।
अशोकमा
अनि होइन, अनि मैले गाएँ, गीत गाएँ।
बच्चियो अब होइन।
अनि अब त्यही मौकामा साथीहरूले मौकामा चौका क्या, कहिले पुलिस स्टेसनभित्र नछिरेको, कोही साथी त गनभित्र हात हाल्न थाले, कोही जेलमा टाउको यस्तो यस्तो गर्न थाले, फाइदा उनीहरूलाई त होइन।
ए बर्बाद।
अनि त्यसपछि चिन्ता नगर तिमीहरूलाई म गाडीमै छोडिदिन्छु होस्टेलसम्म भन्नु। अब ला गाडीमा पुलिसको गाडी होस्टेलमा पुग्यो भने त प्रिन्सिपल सरले मार्नु भयो, सिद्धिएन।
सिद्धिएन सिद्धिएन।
अनि होइन सर दुःख गर्नु पर्दैन, हामी आफै गइहाल्छौँ भन्यौँ। अनि ठ्याक्कै त्यहाँ के घटना घटेछ कि, अनि सबैजना फर्किनु भयो, अनि हामी फर्किनु भयो।
त्यो त जानुभयो,
अनि त्यसरी भयो। पछि हामी जस्तोको तस्तै आएको थियौँ त्यसरी नै फर्क्यौँ होस्टेल।
फर्क्यो।
राति गएर सुत्यौँ, बिहान सिसिटिभी चेक भयो होइन।
अनि अनि बजाइयो, खाइयो खाइयो
बिहान कति 4 बजेदेखि 3 4 5, 4 बजेदेखि 5 बजेसम्म मुर्गा बनियो, मुर्गा बनियो।
मुर्गा भनियो।
थल डाउन हुने बित्तिकै भाटा लागिहाल्ने, माथि जुरुक्क उठ्ने होइन। यो मेमोरी पल एकदमै याद लाग्छ दाइ होस्टेलको।
ओके,
अनि ठ्याक्क अब यो कुरा दाइले थाहा पाएपछि दाइलाई पनि त खबर गयो होइन, खबर गयो।
खबर गयो। दाइले के भन्नुभयो?
दाइलाई त अझै यो कुरा थाहा थिएन पनि होला। अनि यतिसम्म दुःख दिएको छु, कतिचोटि त दाइ स्कुलमा आउनु भएको छ होइन, कतिचोटि प्रिन्सिपलको कुराहरू सुन्नु भएको छ। यो टिनेज उमेरमा नगरौँ भनेको चिज पनि दोहोऱ्याउन मन लाग्छ होइन।
मन लाग्छ होइन। अब टङ्गजीले तपाईँले बुवा बनेर आफ्नो भूमिका निभाउनु भयो तपाईँको करियरमा, टङ्गजीले आमा बनेर भूमिका निभाउनु भयो तपाईँको करियरमा होइन। टङ्गजीले पिट्नु भएको छ छैन अहिलेसम्म? छोरालाई त पिट्नु पाइयो नि त।
पाइयो दाइ, किनभने त्यो मन दुखाउँदिनँ पनि।
हो त,
मैले चकचक गरेकोमा दाइले मलाई अफकोर्स पनि हात उठाउनु भयो भने पनि मलाई त्यस्तो पिट्नु भएको छ दाइ।
अझ पिट्नु भएको छ कि छैन? पिट्नु भएको छ।
जीवनमा मलाई कहिलेचोटि मलाई भन्दा पनि बढी त मेरो खुट्टा एआरले नै खान्छ होइन। त्यही भएर पनि कति रिस त दाइले मेरो कारणले एआरलाई पोख्नुहुन्छ, किनभने अलिक हात उठाउन अड पनि हुन्छ। तर मलाई त्यस्तो लाग्दैन, दाइले मलाई हात उठाउनु भएको छ होइन, त्यही पनि मलाई त्यस्तो फिल लाग्दैन होइन।
फिल हुने कुरा पनि भएन, किन उहाँले आफ्नो सही सही कुरा सही पिट्न पाइएको छ, किन एउटा अभिभावकको धर्म हो
बाबा एउटा छोराले बाबालाई, बाबाले छोरालाई पिट्न पाइयो, किनभने यो टाइममा त यो जुन टाइममा चाहिँ बच्चा बच्चीलाई पिटेन भने फेरि
त्यो पनि हो, त्यो पनि हो।
बिग्रिन्छ।
अनि तपाईँको पढाइ चाहिँ कस्तो छ?
पढाइ मलाई पढ्न दाइ एकदमै झ्याउ लाग्छ, तर म पढाइमा त्यति नै मिहिनेत गर्ने मान्छे।
लाग्छ?
अघि हजुरसँग कुरा पनि त्यही भयो होइन, किनभने त्यो टाइममा सिकाउने मान्छे हुनुहुन्न थियो नि त।
गुड गुड। पढ्नु चाहिँ है
कका केकी होइन, कका केकी पढ्नलाई, नेपाली पढ्नलाई कका केकी एकदमै इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट थियो।
1 2 3 4 होइन।
जति बेला कका के पढ्नु थियो गाडीमा बाहिर रोडमा गीत गाउनु पर्यो, जिन्दगी त त्यसरी बित्यो। त्यो भएर पनि अलिअलि गाह्रो छ, तर मिहिनेत गर्नुभएको छ, अझै मिहिनेत गर्नु होला।
त्यसरी बित्यो, गाह्रो छ।
सफलताको शुभकामना अशोक, अझै ठुलो मान्छे बन्नु होला। किनभने तपाईँमा टङ्कले सपना देखाएको छ होइन, टिकाले सपना देखा होला, एआरले सपना देखेको छ, एआरको मम्मीले सपना देखाएको छ, तपाईँको आफ्नो बाबा मम्मीले सपना देखाएको छ। त्यो सपना कहिले पनि तपाईँलाई चकनाचुर पारिदिनुहुन्न कि।
Thank you दाइ।
मलाई लाग्छ तपाईँले त्यो चकनाचुर पार्नुहुन्न र पार्नु हुँदैन पनि। म यहाँलाई त्यो सपना पुरा गर्नको लागि म तपाईँलाई शुभकामना पनि दिएँ।
हस् दाइ।
मैले फेरि अब मनमिनाको धनमा आएँ होइन। अब म त एउटा दर्शकको रूपमा कुरा गर्छु अब होइन, म त 21 गते फिल्म हेर्न 100% जान्छु होइन। मैले के सोचेर मनमिनाको धन हेर्न गएँ भने चाहिँ वाह यो चाहिँ मैले पाएँ यार भन्ने हुन्छ नि, एउटा एक्साइटमेन्ट हुन्छ नि त मलाई पनि, म त्यो पाउँछु होला।
पक्कै पनि सबै कलाकारहरूले एउटा चिज चाहिँ मनमा राख्नु भएको रहेछ, कति इन्टरभ्यूमा भन्नु पनि भयो होइन, एउटा गीत गाइरहेको मान्छेले फिल्म क्षेत्रमा गर्न सक्ला त भन्ने एउटा मनमा थियो।
ओके, आहा आहा आहा,
पक्कै पनि न्युज हेर्दा तपाईँलाई पनि अचम्म लाग्यो होला होइन, होइन फिल भएको थियो होला कस्तो
अलिअलि चाहिँ मलाई पनि फिल भएको थियो कस्तो गर्यो होला भन्ने, मलाई क्युरियोसिटी छ कि अशोकले काम कस्तो गर्यो होला भन्ने मलाई पनि क्युरियोसिटी छ।
त्यो छ। पक्कै पनि हजुर जानुभयो भने चाहिँ
जानुभयो भने होइन 100% जान्छु, गएर म सबभन्दा पहिला फिडब्याक अशोकलाई मैले अशोक यस्तो रहेछ फिल्म म भन्छु।
100% होइन। हुन्छ दाइ। पक्कै पनि तपाईँले मलाई यही कुरा,
र दर्शकलाई पनि मैले अनुरोध गरेँ, मनमिनाको धन शुक्रबारबाट रिलिज हुँदैछ, हेरेर अशोकलाई फिडब्याक दिनुपर्छ।
पक्कै पनि दाइले चाहिँ मलाई एउटा फिडब्याक मैले भनिहालेँ, दाइले मलाई कल गर्नुभयो भने चाहिँ होइन, दाइले यति कुरा के भन्नुहुन्छ भने तिमी जति मिठो गाउँछौ त्यति मिठो तिम्रो अभिनय पनि छ भन्नुहुन्छ।
वाह! मैले त्यसपछि मैले फिल्म हेरेपछि छातीमा हात राखेर मनमिनाको धन एकदमै राम्रो फिल्म रहेछ, सम्पूर्ण दर्शकलाई हेरेर जानु भनेर मैले यसरी क्यामेरामा हेरेर भन्न सक्छु होइन?
हुन्छ सक्नु।
वाह, भनेपछि फिल्म राम्रो बनेको छ है।
हजुर दाइ,
अशोक, मैले अब तपाईँलाई भेटेको बेला एउटा गीत गाउन मन लाग्यो, गाउन लगाउनु मन लाग्यो, मेरो फेभरेट गीत हो होइन, आमाभन्दा राम्री कोही छैन संसारमा, तपाईँको एकदमै लोकप्रिय गीत।
कोही छैन संसारमा,
त्यो गीत सुन्दा कतिपयको आँखा रसाउला होइन, कतिपयले आफ्नो आमा नभएको आमालाई सम्झेला, कतिपय आफ्नो आमालाई देखेर आमा भएकै आमालाई सम्झेला। आज छोटो सुनौँ न।
कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी आमा भन्दा सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा जस्ती राम्री कोही छैन संसारमै। Thank you दाइ।
अब यो मनमिनाको धन त पार्ट 1, पार्ट 2, पार्ट 3 र तिनवटा गीत आयो होइन। अब फिल्म पनि सिक्वेल, अब यो पछि अर्को पार्ट 1 पार्ट 2 भनेर आउँछ कि के हुन्छ?
पक्कै पनि दाइ, दर्शकले यति राम्रो मन पराइदिनु भयो भने त्यसपछिको हाम्रो पार्ट 2 मा चाहिँ आमाको कन्सेप्ट आउनेछ।
ओके, भनेपछि अब मनमिनाको धनको अर्को पार्ट आउनको लागि के गर्नु पर्यो भन्दा दर्शकले 21 गतेदेखि गएर हलमा चलिन्जेलसम्मको लागि त्यो फिल्म हेर्नु पर्यो र त्यो साथ, त्यो सहयोग, त्यो आशीर्वादको कारणले गर्दा मनमिनाको धनको पार्ट 2 हामीले हेर्न पाउँछौँ।
हजुर दाइ,
शुभकामना है त। अब गेम खेलौँ एकछिन, रमाइलो गरौँ है। अब यहाँ दुईवटा फोटो आउँछ होइन, कुनै थर बन्छ, कुनै मान्छेको नाम बन्छ, कुनै ठाउँको नाम बन्छ। गेस ट्राई प्लिज प्लिज है त, प्लिज है त।
म ट्राई चाहिँ गर्छु है दाइ, ट्राई। ल।
ओके, यहाँलाई पहिलो क्वेसन मैले यहाँ राखेँ। अब यो कुनै सामान राख्ने कुरा बन्छ यसले, यो फोटोले
कोटियर सामान राख्ने,
सामान राख्ने कुरा बन्छ।
कोट कपाल, कोट र कपालको के सामान राख्ने भन्छ त?
म क्लु दिन सक्छु, मलाई चाहियो भने म दिन्छु।
ल दिन त,
अगाडिको दिउँ कि पछाडिको दिउँ?
पछाडिको दिन त,
पछाडि। केस, केस,
केस, सुरकेस,
सुटकेस होइन? एकदम सही जवाब, एकदम सही जवाब। अब सेकेन्ड क्वेसन यहाँको लागि राख्दैछु। अब यो ठाउँको नाम पनि हो अशोक होइन, र हामी बेला बेलामा दर्शन गर्न पनि जाउँला आफ्नो परिवारका साथ।
काली होइन, यताको दिन त क्लु,
आहा, पछाडिको काली हो, अगाडिको पनि दियो भने त मैले एन्सर सबै आउँछ। त्यो सिम्बलबाट हेर्नु त होइन, हेर्नु त त्यो सिम्बल हेर्नु त, तपाईँले त कम्पास छ होइन, कम्पास छ, त्यहाँ कुन चाहिँ एरो बनाएको छ त्यसरी हो कि
कालीमाटी, कालीमाटी, कम्पास, ए छ त, ए कस्तो, एस एस,
एस छ, एस छ। अनि तपाईँ जानुभएको होला नि त, जानु न मन्दिरतिर कता कता कहाँ जानु न मैले भनिसकेँ क्लु पनि, जानु न दर्शन गर्नलाई।
पशुपति,
अरू काली छ पछाडि, एउटा त काली आइहाल्यो नि 22 सेकेन्ड।
कालीस्थान मन्दिर, कालीस्थान मन्दिर,
अरू काली भनेको त पछाडि आउँछ, म भनौँ दक्षिण काली।
मालीस्थान मन्दिर भन्नु त। ए तेरिका, ठिक छ ठिक छ, ए तेरिका पाप लाग्छ।
ओके, अब अर्को क्वेसन ल, अर्को क्वेसन।
कुनै एउटा कास्ट भन्छ अशोक, अब थर भन्छ
कास्ट, चाबी,
कास्ट, चाबी छ, अगाडि गाडी छ, कुनै थर भन्छ।
गाडी,
अब
कार भनौँ अनि के भनौँ एकछिन है।
के भन्यो के भन्यो त म सिकाइदिउँ?
कार्की कार्की कार्की, ए तेरिका कार्की, ए तेरिका।
सानो मान्छेलाई पनि सिकाइदिएको है मैले। ओके, अब अर्को क्वेसन, कुनै एउटा ठाउँको नाम भन्छ यो,
अब यो ठाउँ त मलाई थाहा छ कि
ल भन्नु त।
यो त सुन हो, यसलाई सुनै भन्ने होइन त, तिलेरी।
सुन्नु होइन, अरू भन्ने होइन, त्यो कुनै रिलेटेड पछाडि र अगाडि मिक्स गर्नु न।
यो त यो ठाउँको नाम
ल अगाडिको म कुन चाहिँ सिकाइदिउँ ल भन्नुहोस्? अगाडिको सिकाइदिउँ,
यो सिकाउनु त, पछाडिको
पछाडिको? पछाडिको पोखरी।
पोखरी, अनि अगाडिको चाहिँ अगाडिको त
पछाडि त पोखरी भयो, अब अगाडि के
गना पोखरी।
गर्नु? स्योर, एकदम सही जवाफ।
स्योर।
अब अर्को क्वेसन, अन्तिम क्वेसन अशोक, यो कुनै ठाउँको नाम भन्छ यो?
लुम
काठमाडौँको कुनै एउटा ठाउँको नाम, एकदमै मुटु काठमाडौँको सेन्टरमा छ यो ठाउँ, भन्नुहोस्।
भिरकुटी मण्डप कन्फर्म।
कन्फर्म? एकदम सही जवाफ, एकदम सही जवाफ। यो सेगमेन्ट सकियो। अब मसँग अन्तिम सेगमेन्ट छ, मसँग केही फोटोहरू छ, तपाईँले चिन्नुपर्छ है त। यसलाई यसरी लिनु।
दाइ यो त सही, यो त मैले यो कार्यक्रम हेर्दा चाहिँ क्या यसरी यहाँ पछाडिबाट देखिन्छ कि भनेर सोचेर आएको थिएँ कि पुरै कभर रहेछ नि त।
अब देखिन्छ देखिँदैन है? हेर्नुहोस् त, कभर हुन्छ होइन। उहाँ हास्य कलाकार होइन, उहाँको चाहिँ रियल नेमबाट भन्दा पनि जुन क्यारेक्टर नेम हुन्छ नि त्योबाट बढी चिनिनुहुन्छ।
सिरियलको हो पाडे,
सिरियलको पाँडे। अरू
अरू
उहाँ फिल्म पनि बनाउनु भएको छ, अहिले उहाँ एक किसिमको कन्ट्रोभर्सी पनि परिराख्नु भएको छ। ल, सोसियल सर्भिस गर्ने क्रममा उहाँ कन्ट्रोभर्सी पनि हुनुहुन्छ, मुद्दा लागेको छ, केस भइरहेको छ
फिल्म पनि बने, जस सिरियलबाटै हो होइन,
सिरियलबाट। उहाँको करियर इस्टाब्लिस भएको भने सिरियलबाट मुद्दा लाग्यो।
मुद्दा पनि लागिरहेछ। दुर्मुस दाइ
धुर्मुसलाई स्योर, हेर्नुहोस् त,
स्योर। ए टेरिका
सजिलो छ, सजिलो है। अब अर्को क्वेसन, यसलाई अब यसरी लिने। उहाँ गायक हुनुहुन्छ। जसरी आज गायक अशोक दर्जीलाई मैले नायक अशोक दर्जी पाएर आएको छु, उहाँ पनि गायक नायक पनि
नायक पनि हुनुभएको
हुनुभएको
प्रकाश साउद दाइ।
प्रकाश सपुत।
हेरौँ
नहेर्नुहोस् अरू।
अरू
अब यसो स्टोरी हेर्दाखेरि पनि जसरी अशोकको स्ट्रगल देखियो नि, उहाँको स्ट्रगल पनि त्यस्तै छ। उहाँ पनि एकदमै स्ट्रगल गरेर आएको मान्छे,
राजेश समल सर होइन, गायक
गायक हो। उहाँलाई जसरी तपाईँलाई चाहिँ टङ्कजीले साथ दिनुभयो, उहाँलाई अन्य त्यस्तै व्यक्तित्वले साथ दिनुभएको थियो करियरमा।
राम,
उहाँको पनि फिल्म बनाएको छ,
उहाँको पनि फिल्म बनेछ
मर्मिनाको धन बनाएको छ, उहाँको पनि त्यसरी नै उहाँको करियरमा बनेको फिल्म थियो, सुपरहिट भयो फिल्म।
के सुपरहिट पुरानो है।
पुरानो अशोक दर्जीको जस्तै अब फिल्म आउँदैछ, उहाँको पहिला आएर हिट भएर
बसतिर गीत गाउनुहुन्थ्यो
स्टोरीमा आउन सक्छ, त्यो होला सायद।
भनेपछि रामकृष्ण ढकाल दाइ।
रामकृष्ण ढकाललाई स्योर हो, कन्फर्म?
कन्फर्म।
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। आज सुप्रसिद्ध कलाकार हुनुभएको छ रामकृष्ण ढकाल।
हजुर,
भोलिको दिनमा अशोक दर्जी पनि त्यसरी नै सुप्रसिद्ध कलाकार हुनुपर्छ है त। शुभकामना यहाँलाई। उहाँ नायक प्लस उहाँ म्युजिक भिडियोको एकदमै हिट मोडल, उहाँले अभिनय गर्ने फिल्महरू सुपर डुपर हिट पनि भए।
लेडिजबाट हो कि जेन्ट्सबाट हो?
जेन्ट्स हिरो
पल्सा दाइ।
पल्सा दाई स्योर कन्फर्म
कन्फर्म।
कि अरू भन्ने कि पल्सा नै भन्ने?
एकचोटि मलाई पल्सा दाइ जस्तो लाग्छ,
पल्सा जस्तो लाग्यो होइन, भरे अरू नभन्ने
अरू पनि छ भने यसो
होइन, पल्सा जस्तो लाग्छ भने पल्सा हो भने भइहाल्यो नि, त्यो कन्फर्मै भयो नि, हो होइन?
ल हो हेरौँ।
हेर्नुहोस्।
पल्सा दाइ।
ओके, अब अर्को क्वेसन यहाँको लागि। अहिलेको एकदमै चलेको गायिका, अहिलेको जेनेरेसनको गायिका, सफल गायिका,
हजुर, सफल गायिका यङ टाइपमा, यङ टाइपमा होइन त,
यङ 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 यङ,
यङ टाइपमा भनेपछि
उहाँले फिल्मबाट करियर स्टार्ट गर्नुभयो होला कि होला सायद।
फिल्मबाट चिन्न गाह्रो भयो त।
यता
एकदमै अहिलेको लोकप्रिय गायिका भन्ने बित्तिकै तपाईँ को कसको याद आउँछ?
अहिलेको समयमा कुन गीत हिट भएर होला त?
त्यो गीतै मैले भन्यो भने त सिद्धिगयो नि। अब गायकलाई गीतै हिट भयो भन्यो भने त सिद्धिगयो नि।
कुन फिल्ममा काम गर्नुभयो? मतलब कुन गायिका है?
फिल्ममा होइन, उहाँ गायिका हो, हिरोइन होइन, गायिका।
जस हाम्रो उयस दिदी मेलिना मेलिना दिदी,
तपाईँको दिदी, तपाईँको दिदी मेलिना। अरू अरू
एलिना चौहान दिदी, अरू रचना दिदी, रचना दिदी,
आहा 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 अरू होइन
यतिबाट कोही हुनुहुन्छ? होइन है।
होइन ल,
एउटा ल यसो दाइबाट फुत्काउन खोज्नु पऱ्यो।
म फुत्काइदिउँ। उहाँलाई करियर जसरी तपाईँलाई टङ्क बुढाथोकीले साथ दिनु नि, उहाँलाई बसन्त सापकोटाले साथ दिनुभएको।
बसन्त सापकोटा दाइले मतलब उहाँ ठुलो हुनुहुन्छ होइन?
ठुलो हुनुहुन्छ नि अब त।
ठुलो हुनुहुन्छ भनेपछि हामीसँग काम गर्नु भएको छ कि छैन कुनै टङ्ग दाइसँग कुनै म्युजिक भिडियोमा?
टङ्कजीसँग त गर्नुभएको छ कि थाहा छैन, म स्योर छैन, तर कन्फ्युजन हेर्न पाइयो।
स्योर छैन।
हेर्नुहोस् न, ए हेर्नुहोस् को
पाइ हेरौँ। अनि गरेको हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
हुँदैन थियो त नि। अब म सबै मैले कहाँ भन्नु पाइयो त, समीक्षा अधिकारी होइन त?
समीक्षा दिदी, सरी दिदी, सरी।
ओके, अब अर्को क्वेसन यहाँको लागि यसरी लिनुहोस्, यसरी। उहाँ नायिका हुनुहुन्छ, म्युजिक भिडियो पनि व्यस्त नायिका
निता दिदी होला,
निता दिदी। अरू
निता दिदी जस्तो लाग्यो। एउटा केही
उहाँ पहिला टेलिभिजनको सिरियलमा पनि काम गर्नुभयो, अहिले युट्युबमा नि बेला बेलामा चाहिँ प्रोग्राम होस्ट पनि गर्नुहुन्छ। उहाँको श्रीमान पनि फिल्म लाइनमै हुनुहुन्छ।
फिल्म लाइनमै हुनुहुन्छ,
उहाँ एक छोरीकी आमा हुनुहुन्छ। ल
छोरीको आमा,
आमा
म्युजिक भिडियोहरू गर्नुहुन्छ।
गर्नुहुन्छ।
सायद मलाई छोरीको आमा हुनुहुन्छ होइन? अनि मतलब एकछिन ल, हाम्रो एउटा अरू अरू दिन त इक्जाम्पल
अर्को दिएँ। अब म यहीँ जोड्छु। अघि हामीले एउटा क्वेसन सोधेको थियौँ, त्यही थर भएको थाहा भयो?
मलाई थाहा भयो, थाहा भयो, मुखमा आइरहेको छैन क्या नाम।
ल भन्नुहोस् त्यसो भए। आइरहेको छैन
नाम हिजो मात्र यही क्वेसन सोध्नु भएको थियो,
हो? अर्को दिन सोध्नुभयो?
सोध्नु भएको छ। गीत भन्छु त्यहाँबाट बुझिन्छ होला नि होइन?
ल ल
दुर्गेश दाईको गीत खेल्नु भएको छ
सायद
सायद होइन?
ल खेल्नु भएको छ, ल भन्नुहोस्।
खेल्नु भएको छ होइन? हाम्रो
धन्नै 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 मिलिछ, अलिकति बाँकी छ, ल अलिकति
दुर्गेश दाई गीत खेल्नु भएको छ।
थाहा छैन।
प्रियङ्का दिदी, हजुर कन्फर्म।
प्रियङ्का दिदी स्योर कन्फर्म? शङ्का छ? छैन। हेर्नुहोस्, एकदम सही जवाब दिनुभएको छ। अब अन्तिम क्वेसन ल। उहाँ अहिलेको लोकगीतमा एकदमै चलेको गायिका हुनुहुन्छ।
अहिले टाइममा
यो टाइममा उहाँले गाउनुभएका गीतहरू मिलियन भ्युज भएको छ, एकदमै राम्रो गायिका।
दोहोरीबाट हुनुहुन्छ?
दोहोरी, लोकदोहोरी नै गाउनुहुन्छ नि उहाँले।
सानोबाट कि ठुलोबाट?
ठुलो, तपाईँहरूभन्दा त ठुलो भइहाल्यो नि अब। अहिलेको जेनेरेसन त्यस्तो पुरानो होइन, तपाईँको जेनेरेसन चाहिँ अहिले पनि सानै जेनेरेसन भयो नि त, नाइनमा पढ्नुहुन्छ होइन, तर उहाँ चाहिँ एकदमै हिट।
अहिलेको जेनेरेसन। एउटा केही क्लु दिनु त, दिनै पर्ने हो।
दिनै पर्ने भयो है। कास्ट एउटै होला
कास्ट एउटै हो,
तपाईँको र उहाँको कास्ट एउटै हो।
परियार, परियार हो कास्ट, परियारै हो भनेपछि लोक परियारै हो होइन?
हो होला। लोकमा एकदमै परिवार होला।
सायद शान्ति दिदी, शान्ति दिदी स्योर कन्फर्म।
शान्ति दिदी स्योर कन्फर्म? हेर्नुहोस् त, एकदम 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 सही जवाब दिनुभएको छ अशोक।
अस्ति सँगै भेट भएको थियो एयरपोर्टमा।
समयको लागि धन्यवाद। आगामी दिनको लागि र फिल्मको मनमिनाको धनको सफलताको शुभकामना।
Thank you.
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा चर्चित गायक अशोक दर्जीसँग कुराकानी भयो। अब मैले भन्ने पालो के भन्दादेखि तपाईँकै कारणले गर्दा आज अशोक दर्जी एउटा सफल गायक हुनुभएको छ। तपाईँको माया, तपाईँको आशीर्वाद, तपाईँको साथले गर्दा आज अशोकले यो किसिमको सफलता हासिल गरेको छ। एउटा गायकको रूपमा तपाईँकै मायाले अशोकलाई इस्ट्याब्लिस गराइदिनु भएको छ। अब अशोकले तपाईँसँग नायकको रूपमा पनि साथ माग्न यही 21 गतेबाट हल हलमा आउँदैछ र जसरी एउटा गायकको रूपमा अशोकलाई स्थापित गराइदिनु भयो, त्यसरी नै अशोकले अहिले चाहेको भनेको कलाकारको रूपमा अशोकको स्टोरीमा उहाँ कलाकार हिरो बनेर आउँदै हुनुहुन्छ, त्यसमा पनि स्थापित गराइदिनुहुन्छ, हेरेर साथ दिनुहुन्छ भनेर अशोकले त्यो आशा गरेको छ। र मैले पनि यहाँलाई अनुरोध के गरेँ भनेदेखि अशोक भोलिको एउटा ठुलो स्टार हो, भोलिको सुपरस्टार हो र यो बेला हामीले साथ दियौँ भने अशोकबाट ठुलो हामीले आशा गर्न सक्छौँ, राम्रो गायक, राम्रो नायक रूपमा पाउन सक्छौँ। पक्कै पनि आशा छ तपाईँले अशोकको फिल्म गएर हलमा गएर अशोकलाई, टङ्कलाई, सबै टिमलाई साथ दिनुहुन्छ र साथ दिनका लागि आग्रह पनि गरेँ र अशोक र फिल्मको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।